नमस्ते सर, नमस्ते।
नमस्ते।
नमस्कार भाइ, के छ खबर?
नमस्ते नमस्ते।
कहिले आउनुभयो तपाईँ काठमाडौँ?
आज 3 दिन भयो।
ए, 3 दिन भइसक्यो। पूजा सर, कस्तो रह्यो दाङको यात्रा र भाइको प्रतिभा खोज्दै जानुभएको छ, कस्तो रह्यो दुःख सुख? अब जङ्गलतिर बस्नु भएको देखाएको थियौँ हामीले।
हजुर, भाइको घर त्यही जङ्गलको बिचमा छ क्यारे, र भाइको घरसम्म जानका लागि पनि जङ्गललाई छेचोल्दै छेचोल्दै जानुपर्छ होइन, जुन कुराहरू भिडियोमा तपाईँले त देखि पनि सक्नु भएको छ। र भाइको प्रतिभाबारे मलाई आदरणीय दाई चुपु दाईले जानकारी गराउनु भएको थियो। उहाँले आफ्नो फेसबुकमा मलाई मेन्सन गरेर ट्याग गरेर सानो भिडियो हाल्नु भएको थियो। अनि लगभग उहाँले पोस्ट गरेको मैले 5-7 मिनटमै हेरेँ होला त्यो भिडियो। हेर्ने बित्तिकै दाईलाई फोन गरेँ, दाई मिठो गाउँदो रहेछ नि त भाइले, कहाँ का भाइ हुन्, कुन भाइ हुन्, के हो उहाँको बारेमा अलिकति सुनाइदिनुहोस् त भनेर भने। एकदम गरिब परिवारको भाइ हो, यस्तो यस्तो छ, आगोले घर जलेको 3 वर्ष भयो, आफ्नो घर छैन, अरूको घरमा बस्दै आइरहेका छन् भनेर दाइले भन्नुभयो। त्यसपछि अब त्यो कुराले झनै मलाई छोयो होइन, गीत पनि मिठो गाउँछन्, बिचरा दुःख पनि पाएका रहेछन् भन्ने भयो। अनि म गएँ होइन, गएँ भने जाने बेला भाइले गोरु चराउँदै थिए होइन, अनि त्यहीँबाट हाम्रो अन्तर्वार्ता सुरु भयो र भाइको घरसम्म हामी पुग्यौँ। घरसम्म पुग्दासम्म अन्तर्वार्ता त्यहाँनिर सकियो ठ्याक्कै, बाटाभरि भाइको गीत सुन्दै सुन्दै गइयो होइन, र बाटोमा फलेका थाकलहरू खाँदै खाँदै गइयो होइन। अनि अब जुन कुराहरू दर्शकहरूमाझ मैले भिडियोमा पनि देखाइसकेको छु, त्यसरी भाइसँग भेट भयो र भाइको प्रतिभालाई दर्शकहरूमाझ राख्ने एउटा अवसर पनि मलाई मिल्यो।
विनोद भाइ, तपाईँको ठ्याक्कै घर चाहिँ कहाँनिर हो?